आजको भागमा यस्तो रहस्य खुल्दैछ जसले कान्छीको जिन्दगी मात्रै होइन, पुरै परिवारको अस्तित्व नै हल्लाइदिनेछ। घरको वातावरण असामान्य रूपमा शान्त देखिन्छ, तर भित्रभित्रै ठूलो आँधी चलिरहेको छ। कान्छीको अनुहारमा डर, रिस र अन्योल मिसिएको छ, किनकि उसले केही यस्तो प्रमाण भेट्टाएकी छ जसले वर्षौंदेखि लुकाइएको सत्य बाहिर ल्याउँछ। अचानक ऊ सबैको अगाडि उभिएर भन्छ, "मलाई अब सबै कुरा थाहा भइसक्यो। अब कसैले पनि मसँग झुट बोल्न सक्दैन।" यो सुनेपछि सबै आत्तिन्छन्। आमाको हात काँप्न थाल्छ र बाबुको अनुहारमा अपराधबोध स्पष्ट देखिन्छ। त्यत्तिकैमा बाबुको पुरानो साथी घरमा आएर यस्तो खुलासा गर्छ कि सबै चकित पर्छन्। कान्छी वास्तवमा यस परिवारकी छोरी नै होइन। यो सत्यले कान्छीको खुट्टा मुनिको जमिन खसालिदिन्छ र ऊ आँसुमा भिज्दै भन्छ, "यदि म तपाईँहरूको छोरी होइन भने म को हुँ?" उता अर्का पात्रले यही मौकामा आफ्नो स्वार्थ पूरा गर्न कान्छीलाई घरबाट टाढा पार्ने योजना बनाउँछ। त्यसैबीच कान्छीले भेटाएको पुरानो डायरीमा अझ खतरनाक रहस्य लुकेको हुन्छ, जसले देखाउँछ कि उसलाई सानो हुँदा कसैले जानाजानी यो परिवारमा ल्याइएको थियो। र झन ठुलो ट्विस्ट तब आउँछ जब कान्छीको वास्तविक आमाको नाम सुन्नासाथ आमा बेहोस हुन्छिन् र बाबु डरले सबै कुरा लुकाउन खोज्छन्। तर कान्छी अब रोकिँदैन। ऊ सत्य खोज्न घर छोड्ने निर्णय गर्छे। अन्त्यतिर कसैले कान्छीलाई पछ्याउँदै गरेको देखिन्छ, जसले सङ्केत गर्छ कि यो केवल पारिवारिक रहस्य मात्र होइन, कुनै ठूलो षड्यन्त्रको सुरुवात हो। अब प्रश्न उठ्छ, कान्छीको वास्तविक परिवार को हो? किन उसलाई यो घरमा ल्याइयो? र के उसको जीवन अझ ठूलो खतरातर्फ जाँदैछ?